बङ्गबन्धु फुटबलको उपाधि नेपाललाई बहराइन 3-0ले पराजित, विजेता टोलीलाई जनही 5 लाख रुपैयाँ दिने एन्फाको घोषणा। रंगेली घटनाको विरोधमा विभिन्न स्थानमा प्रदर्शन, तोडफोड र आगजनी, खुकुलो हुँदै गएका बजार पूर्ण रूपमा ठप्प। रंगेली घटनाबारे उच्चस्तरीय छानबिन गर्न तमलोपाको माग, मोर्चा र थारू सांसदहरूबाट संसद बैठक बहिष्कार, संसदमै काङ्ग्रेस एमाले बीच आरोप प्रत्यारोप। साझा धारणा बनाएर संविधान संशोधन विधेयक पारित गर्ने काङ्ग्रेस एमालेको निर्णय, दुवै दल अब एक ढिक्का भई समस्या समाधानमा लाग्ने भनाई। र नेपाली बजार कालो बजारियाको कब्जामा, उपभोक्ता निरन्तर ठगिरहँदा पनि सरकार मूकदर्शक। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म हरि नेउपाने। समाचार अब विस्तारमा। सन् 1993मा बङ्गलादेशमा भएको साफ फुटबलमा स्वर्ण जितेदेखि उपाधिविहीन बनेको नेपाली फुटबल टोलीले 23 वर्षपछि बङ्गलादेशमै पुगेर उपाधिको खडेरी तोड्न सफल भएको छ। बङ्गलादेशमा सम्पन्न बङ्गबन्धु गोल्ड कप फुटबल प्रतियोगितामा बहरानलाई 3-0ले हराएसँगै अन्तर्राष्ट्रिय स्तरको खेलमा उपाधि जितेको हो। एक report।
Bangabandhu gold cup football प्रतियोगिताको उपाधि नेपालले जितेको छ। बहराइनको 23 वर्ष मुनिको टोलीलाई 3-0 गोल अन्तरले पराजित गर्दै नेपालले 23 वर्षपछि उपाधि जितेको हो। सन् 1993 सालमा बङ्गलादेशमा भएको दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण जितेदेखि नेपालले उपाधि हात पार्न सकेको थिएन। काण्डै काण्डमा मुछिएको नेपाली फुटबल यो उपाधि जितेसँगै प्रगतितिर लम्किने संकेत समेत देखाएको छ। बङ्गलादेशको बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा खेल अवधिभर राम्रो प्रदर्शन गर्दै बहराइनलाई नियन्त्रणमा राखेको थियो। खेलको चौथो मिनेटमा विमल घरती मगरले गोल गर्दै नेपाललाई अग्रता दिलाएका थिए। सुरुवाती समयदेखि नै आक्रामक खेलेको नेपालले गोल गर्ने राम्रो अवसरहरू सिर्जना गरेको थियो। पहिलो हाफ 1-0 गोल अन्तरले अघि रहेको नेपालले दोस्रो हाफमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। खेलको 81औं मिनेटमा नेपालका सुनिल लामा र बहराइनका अल थावाई बीच झगडा परेपछि रेड कार्ड खाँदै मैदान छाडेका थिए। खेलको 87औं मिनेटमा अन्जन विष्टले दिएको पासलाई सदुपयोग गर्दै विशाल राईले गोल गरेपछि नेपालले 2-0 को अग्रता बनाएको थियो। खेलको अन्तिम समयमा नवयुग श्रेष्ठले गोल गर्दै नेपाललाई 3-0 को जित दिलाएका हुन्। खेलको अन्तिम समयमा नेपालका कप्तान विराज महर्जनलाई फल गरेपछि बहराइनका अब्दुल अजिजले रेड कार्ड खाँदै मैदान छाडेका थिए। उपाधिसँगै नेपालले 50,000 अमेरिकी डलर प्राप्त गरेको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडी नवयुग श्रेष्ठ घोषित भए। उनले मालदिप्स विरुद्ध ह्याट्रिक गरेका थिए। श्रेष्ठले प्रतियोगिताभर 4 गोल गरेका थिए। त्यस्तै नेपालका Bimal Gharti Magar man of the final घोषित भए। प्रतियोगिताका विजेता नेपाललाई बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना वाजेद लगायत विशिष्ट व्यक्तिले पुरस्कार प्रदान गरेका थिए। संयोग नै मान्नुपर्छ, सन् 1993 को साग फुटबलमा स्वर्ण पदक प्राप्त गर्दा खेलाडी रहेका बालगोपाल महर्जन र उपेन्द्रमान सिंहकै प्रशिक्षणमा नेपालले उपाधि जितेको छ। यसैबीच विजेता टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले जनही 5 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको प्रमुख कार्यकारी अधिकृत इन्द्रमान तुलाधरले बताए। यस्तै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले प्रतियोगिताको विजेता टोलीलाई जनही 2 लाख रुपियाँ पुरस्कार दिन सरकार समक्ष सिफारिस गर्ने जानकारी दिएका छन्।
बिहिबार मोरङमा प्रहरीको गोलीबाट 3 जनाको मृत्यु भएको विरोधमा हिजो पनि मोरङका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। आक्रोशित मधेसी मोर्चाका कार्यकर्ताले रंगेली डायनियाका साथै रंगेली विराटनगर सडक खण्ड अवरुद्ध गर्दै प्रदर्शन गरेका हुन्। उनीहरूले बजार तथा पसल बन्द गराएका छन्। मोर्चाका कार्यकर्ताले 2 मोटरसाइकल तोडफोड गरेका छन्। उनीहरूले को 7 प 5374 र को 5 प 2644 नम्बरका मोटरसाइकल तोडफोड गरेका हुन्। मोर्चाका कार्यकर्ताले चोपडा टोल स्थित सशस्त्र प्रहरीको निर्माणाधीन भवनमा तोडफोड गर्नुका साथै 100 बोरा सिमेन्टमा आगो समेत लगाइदिएका छन्। बिहिबार नेकपा एमालेको भातृ संगठन युवा संघले रंगेलीमा गरेको कार्यक्रममा मोर्चाका कार्यकर्ताले बिथोल्न खोजेपछि भएको झडपमा प्रहरीको गोली लागि रंगेलीमा 2 र डायनियामा 1 जनाको मृत्यु भएको थियो। यसैबीच रंगेली घटनाको छानबिन गर्न एकीकृत माओवादीका सांसद शिवकुमार मण्डलको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। मोरङ जिल्ला प्रशासन कार्यालयमा हिजो भएको मधेसी मोर्चा बाहेकका राजनीतिक दल सम्मिलित सर्वदलीय बैठकले मोरङ क्षेत्र नम्बर 4 का निर्वाचित सांसद मण्डलको संयोजकत्वमा समिति गठन गरेको हो। समितिमा एमाले मोरङका अध्यक्ष महेश रेग्मी र काङ्ग्रेसका सचिव यदु विष्टसहित अन्य दल र सङ्घ संस्थाको प्रतिनिधित्व छ। त्यस्तै रंगेलीमा प्रहरीको गोली लागि 3 जनाको मृत्यु भएको विरोधमा आन्दोलनकारीले जनकपुरमा हिजो बिहानैबाट प्रदर्शन गरेका छन्। जनकपुरका विभिन्न चोकमा मधेसी मोर्चा, सङ्घीय समावेशी गठबन्धन, मधेस अधिकार सङ्घर्ष समिति, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन, समाजवादी विद्यार्थी सङ्घ लगायतका सङ्गठनले प्रदर्शन गरेका हुन्। आन्दोलनकारी जनकपुरको पिडारी चोकमा जम्मा भई सवारी साधन र बजार बन्द गराएका छन्। मोर्चाको विरोधका कारण हिजो जनकपुरका निजी तथा सामुदायिक विद्यालयहरू समेत बन्द भएका छन्। त्यस्तै सिराहाका विभिन्न स्थानमा प्रदर्शन भएको छ। मोरङको रङ्गेली घटनाको विरोधमा मधेसी मोर्चाका कार्यकर्ताले हिजो बिहानैदेखि सदरमुकाम सिराहा, मिर्चैया, गोलबजार, लहान लगायतका स्थानमा बजार पसल बन्द गराएर प्रदर्शन गरेका हुन्। आन्दोलनकारीले बिहानैदेखि बजार पसल बन्द गराएपछि सिराहा व्यापारिक बजारहरू सुनसान बनेका छन्। केही दिनदेखि खुलेका बजार पसलहरू फेरि बन्द भएपछि सर्वसाधारण मारमा परेका छन्। प्रहरी दमन विरुद्ध बजार पसल बन्द गर्नु परेको मोर्चाका कार्यकर्ताले बताएका छन्। उनीहरूले प्रहरी दमन बढे झन आन्दोलन चर्काउने चेतावनी समेत दिएका छन्। अप्रिय घटना हुन नदिन सिराहामा सुरक्षा सतर्कता बढाइएको प्रमुख जिल्ला अधिकारी मानबहादुर विश्वकर्माले जानकारी दिनुभयो। संसदमा संविधान संशोधन प्रस्तावमाथिको छलफल सकिएको छ। मधेसमा आन्दोलनकारीको माग सम्बोधनका लागि सुरु भएको संशोधनमाथि आन्दोलनकारी दलले न त कुनै प्रस्ताव नै दर्ता गराए न त संशोधन विधेयकको दफावार छलफलमा भाग लिए। आन्दोलनकारी 6 दलले आन्दोलनकारीका माग सम्बोधन नभएसम्म आन्दोलन नरोक्ने जनाएका छन्। एक रिपोर्ट। मोरङको रङ्गेली घटनापछि सरकार र मधेसी मोर्चा बीचको टकराव चुलिने देखिएको छ। संविधान संशोधन मार्फत आन्दोलनकारीका माग सम्बोधन हुने सरकारले विश्वास लिएको थियो। तर सरकारले ल्याएको संशोधन विधेयकको दफावार छलफल नै बहिष्कार गर्दै आएको मोर्चाले संविधान संशोधन पारित भए पनि आन्दोलन नरोक्ने जनाएको छ। मोर्चाको एक घटक तराई मधेस लोकतान्त्रिक पार्टीले शुक्रबार तमलोपा कार्यालयमा पत्रकार सम्मेलन गरी सरकार वार्ताप्रति जिम्मेवार नभएको भन्दै संशोधनले आफूहरूका माग सम्बोधन नगर्ने भन्दै आन्दोलन नरोक्ने जनाउ दिएको छ।
जुन बहुप्रचारित संशोधन माथिको संशोधनको कुरा गरिँदैछ त्यसमा धेरै तुक पनि छैन, दम पनि भए जस्तो मलाई लाग्दैन। संसद अवरुद्ध गर्ने, नाराबाजी गर्ने, हाम्रा बहिष्कार गर्ने काम हामी सुरुदेखि नै गर्दै आएका छौँ र त्यही जारी।
संविधानको सीमाङ्कनलाई लिएर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलन चर्काउँदै लगेपछि सरकारले संविधान संशोधन मार्फत समाधान हुने जनाएको थियो। तर आन्दोलनकारीका माग सम्बोधनका लागि सुरु भएको संविधान संशोधनमाथि आन्दोलनकारी दलले न त कुनै प्रस्ताव नै दर्ता गराए न त संशोधन विधेयकको दफावार छलफलमा नै भाग लिए। आन्दोलनकारी दलले व्यवस्थापिका संसदको बैठक नै बहिष्कार गर्दै आएका छन्। सीमाङ्कनलाई लिएर साउन अन्तिमबाट मोर्चाले विरोध गर्दा गर्दै प्रमुख दलले संविधान जारी गरेका थिए। तर संविधान जारी भएको 4 महिना बिते पनि आन्दोलनले निकास पाउन सकेको छैन। आन्दोलनकारी दलले अहिलेको संशोधनले आफूहरूको माग सम्बोधन नहुने भन्दै आन्दोलन जारी राखेका बेला हुने संविधान संशोधनले निकास देला त?
मधेस तराईतिरको आन्तरिक राष्ट्रियतालाई सम्बोधन गर्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ। तर त्यसैको नाउँ लिएर जुन ढङ्गको पृथकतावाद देखा परेको छ त्यो पृथकतावादलाई परास्त गर्नको लागि अब मधेस तराईका सबै सही शक्तिहरू एक ठाउँमा आउनुपर्ने हुन्छ। उहाँहरूले अब संविधान सभा छोडेर गल्ती गर्नुभयो अनि आफ्नो जायज मागको नाउँमा चाहिँ अब देशभित्रका शक्ति गुहार्नुभन्दा बाहिर शक्ति गुहार्न पुग्नु त्यो पनि गलत थियो, नाकामा गएर उभिनु पनि गलत थियो। कतिपय आन्दोलनरत नेताहरूले कतिपय गल्ती भएको स्वीकारी पनि सक्नुभएको छ। अब संविधान संशोधनको यो चरणमा जाँदाखेरि अब अझै बढी लिन सकिन्छ कि भनेर अब एक खालको चाहिँ वार्ता टेबलमा हुने जुन खालको शक्ति सन्तुलनको अभिव्यक्ति त त्यहाँ देखा पर्दछ।
सङ्घीय राज्यको सीमाङ्कन, निर्वाचन क्षेत्र, समानुपातिक समावेशी व्यवस्था लगायतका 11 बुँदे माग राखेर आन्दोलन सुरु गरेको मोर्चाका सीमाङ्कन बाहेकका माग पूरा भइसकेको सरकारले जनाएको छ। सीमाङ्कन टुङ्ग्याउन प्रमुख दलले उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गरी 3 महिनाभित्र वैज्ञानिक सीमाङ्कन व्यवस्थापन हुने गरी टुङ्ग्याउने तयारी गरेका थिए। त्यसमाथि पछिल्ला दिनमा सकारात्मक वार्ता भए पनि शुक्रबारको वार्तापछि दलहरू टाढिएका छन्, जुन परिणाम आशा गरेका जनतालाई निराशा मात्रै बनाएको छैन, आन्दोलन लम्बिने संकेत पनि देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ हरि नेउपाने, काठमाडौँ। मोरङको रङ्गेली घटनालाई लिएर संसदमा सांसदहरूबीच आरोप प्रत्यारोप चलेको छ।
संसदको शून्य विशेष अनि संविधान संशोधन माथिको छलफलमा समेत नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूबीच आरोप प्रत्यारोप चलेको हो। एक रिपोर्ट। मोरङको रङ्गेलीमा बिहिबार भएको घटनालाई लिएर शुक्रबार व्यवस्थापिका संसदमा सांसदहरूबीच आरोप प्रत्यारोप चलेको छ। काङ्ग्रेसका सांसदहरूले सरकार वार्ताबाट आन्दोलनकारीका माग समाधान गर्न गम्भीर नभएको आरोप लगाएका थिए।
मधेस जागरणको नाउँमा मधेसकै मान्छेलाई मार्नेसम्मको जुन अवस्था सृजना गरेको छ यो सरकारलाई कदापि कसैले राम्रो भन्न सक्दैन। त्यसैले सभामुख महोदय, यो सरकारलाई यहाँबाट तुरन्त निर्देशन जाओस् तपाईँबाट कि आन्दोलनको क्रममा यदि अप्ठ्यारो स्थिति हुन्छ भने त्यहाँ पानीको फोहोरा हाल्ने वा तपाईँको समात्ने वा सामान्य बल प्रयोग गर्ने, तर एकैचोटि जुन गोली हाल्ने जुन कुरा भइरहेको समस्त लोकतन्त्रलाई नै उपहास बनाइरहेको छ।
संविधान कार्यान्वयनमा हामी तपाईँ बाधक बनेका छैनौँ। संविधान कार्यान्वयनमा वर्तमान सरकारका मन्त्रीहरू, उप प्रधानमन्त्रीहरू तपाईँको बाधक भइरहेको छ।
समानुपातिक समावेशी र जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र मान्न तयार छैनौँ भनेपछि स्वाभाविक कारणले गर्दा हाम्रा तीन दल त्यो बेलामा भएको नेपाली काङ्ग्रेस, एमाले र माओवादी बिचमा चिसापन आएकै हो, नआएको होइन। त्यसैले हामीले प्रतिपक्षमा अब नेपाली काङ्ग्रेसले के गर्ने, यो परिस्थितिमा सम्पूर्ण नेपाली जनताले स्वीकार गर्ने कि नगर्ने, त्यस किसिमको पक्षमा उभिने कि नउभिने।
त्यस्तै नेकपा एमालेका सांसदहरूले वार्ताप्रति आन्दोलनकारी दल नै गम्भीर नभएको आरोप लगाए। सभा सम्मेलन गर्न पाउनु संविधान प्रदत्त हक भएकाले अवरोध गर्न नमिल्ने उनीहरूले बताए। मुलुकलाई संक्रमणमा धकेल्ने गरी सहमति हुन नसक्ने स्पष्ट पार्दै साझा स्वार्थका लागि सहमति जरुरी भएको उनीहरूले बताएका थिए।
लोकतन्त्रको कुरा गर्ने अनि सधैँ लोकतन्त्रलाई कमजोर बनाउने, सधैँ राष्ट्रलाई कमजोर बनाउने, सधैँ मुलुकलाई बन्धक बनाउने, अब त्यस्ता कुरालाई कदापि छुट दिनु हुँदैन। हामी यो संविधानमा यो जुन किसिमका चाहिँ संविधानको संशोधनमाथि परेका संशोधन प्रस्तावहरू छन् ती फिर्ता लिएर एकताबद्ध भएर गइन्छ भने यो संविधान संशोधन हुन सक्छ।
एमाले मधेस जागरणको नाममा शान्तिपूर्ण एउटा आमसभाको आयोजना गरेको थियो। त्यो आमसभामा लाठी, बन्दुक, भाला, तरबार लिएर आक्रमण गर्न आइयो सभामुख महोदय।
यो मिल्नुपर्ने बेला हो, मिल्नुपर्ने घडीमा मिलेर आइरहेका दल को कहाँ गयो? कसका कारणले यो एकता भाँडियो? कसका कारणले यो सहमति टुट्यो? कसका कारणले राष्ट्रिय सहमति बिग्रियो?
हिजो जब कार्यक्रम हुने अवस्था सिर्जना भयो कि अचानक हडतालको आयोजना गरेर जुन प्रकारले भाला, खुकुरी, तरबार र तीर मात्र होइन गोली चलाउने जुन काम भयो, एउटा लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक गणतन्त्र भएको देशको संविधानले प्रदत्त गरेको संवैधानिक हकलाई उपयोग गर्दै एउटा जिम्मेवारी राजनैतिक सङ्गठनले सभा सम्मेलन गर्न पाउने कुराको बन्देज लगाउँदै त्यो कुरामाथि अवरोध पैदा गर्न जिम्मेवार राजनैतिक सङ्गठनले मिल्छ कि मिल्दैन सभामुख महोदय?
संविधान संशोधनका लागि डाकिएको बैठकमा सांसदहरू एक अर्काको पार्टी पङ्क्तिबारे आरोप प्रत्यारोपमा उत्रिए पनि संसदको शुक्रबारको बैठकले संविधान संशोधनमाथिको दफावार छलफल सकेको छ। दफावार छलफल सकिएकाले शनिबार 3 बजे बस्ने बैठकमा छलफलमा उठेका विषयमाथि कानुन मन्त्री अग्नि खरेलले जवाफ दिने कार्यक्रम छ। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्री अग्नि खरेलले नै नेपालको संविधान पहिलो संशोधन विधेयकमाथिको दफावार छलफल गर्न सदनमा प्रस्ताव पेश गर्नुभएको थियो। तराई मधेस सहित विभिन्न जिल्लामा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र र समानुपातिक समावेशी व्यवस्थालाई लिएर आन्दोलन सुरु भएपछि सरकारले संविधानको धारा 42, 84 र 286 को व्यवस्था संशोधनका लागि सदनमा दर्ता गराएको थियो। धारा 42मा सामाजिक न्याय, 84मा निर्वाचन क्षेत्रसँग सम्बन्धित प्रतिनिधि सभाको गठन र 286मा निर्वाचन क्षेत्र सम्बन्धी व्यवस्था छ। संविधानको संशोधनमा एकल र संयुक्त गरी 24 संशोधन पेश भएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ। सगरमाथा समाचारमा एकैछिन विश्राम, विश्रामपछि साझा धारणा बनाएर संविधान संशोधन विधेयक पारित गर्ने काङ्ग्रेस एमालेको निर्णय, दुवै दल अब एक ढिक्का भई समस्या समाधानमा लाग्ने भनाई। नेपाली बजार कालो बजारियाको कब्जामा, उपभोक्ता निरन्तर ठगिरहँदा पनि सरकार मूक दर्शक। र सोमालियाको राजधानी मोगादिसुमा भएको आक्रमणमा 20 जनाको मृत्यु, 8 घण्टासम्म सेनाको जवाफी कारवाही। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ।
नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन विधेयकमाथि साझा धारणा बनाएर पारित गर्ने निर्णय गरेका छन्। बालोटारमा हिजो बसेको प्रमुख दुई दलको बैठकले संविधान जारी गर्ने समयमा जस्तै एक ढिक्का भएर विधेयक पारित गर्ने निर्णय गरेको हो। बैठकले संविधान संशोधन विधेयकमाथि एकीकृत माओवादीसँग पनि छलफल गरेर अघि बढ्ने निर्णय गरेको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री भीम रावलले जानकारी दिनुभयो। प्रमुख दुई दलबीच आरोप प्रत्यारोप र मनमुटाव बढ्दा देशको समस्या समाधान हुन नसकेको भन्दै काङ्ग्रेस एमाले अब एक ढिक्का भई समस्या समाधानमा लाग्ने बताएका छन्। बैठकले बिहिबार मोरङको रङ्गेलीमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै संयम अपनाउन सम्पूर्ण राजनीतिक दल र जनतालाई अपील गर्ने पनि निर्णय गरेको छ। एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रङ्गेली घटना दुखद र दुर्भाग्यपूर्ण भएको बताउनु भएको छ। कास्कीको पोखरामा हिजो क्रान्तिकारी पत्रकार सङ्घले गरेको कार्यक्रममा प्रचण्डले रङ्गेली घटना दुखद भएको भन्दै साम्प्रदायिक रूप नलियोस् भनेर आफूहरू सचेत रहेको बताउनु भएको हो। उहाँले भूपरिवेष्टित देशमा नाकाबन्दी हुनु दुर्भाग्यपूर्ण भन्दै छिट्टै नाकाबन्दी खुल्ने प्रयास भइरहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले मधेसी मोर्चासँग निरन्तर वार्ता भइरहेको र धेरै कुरामा सहमति पनि भइसकेको भन्दै शनिबारको संसद बैठकले संविधान संशोधन विधेयक पारित गर्ने जानकारी दिनुभयो। फरक प्रसङ्गमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीका कारण मधेसी मोर्चासँग सहमति नभएको भन्ने आरोपको खण्डन गर्नुभएको थियो। असहज राजनीतिक परिस्थिति र पत्रकार आफैले पनि आचार संहिता पालना नगर्दा सुरक्षा चुनौती बढेको पूर्वी नेपालका पत्रकारहरूले निष्कर्ष निकालेका छन्। सुनसरीको इटहरीमा भेला भएका पत्रकारहरूले बदलिँदो परिस्थितिमा पेसागत हित तथा सुरक्षा चुनौती बढेको भन्दै सरकार तथा सरकारवालालाई गम्भीर बन्न आग्रह समेत गरेका छन्। ध्रुव ढकालको रिपोर्ट।
सुनसरीको इटहरीमा भएको पत्रकारहरूको भेलाले 13 बुँदे इटहरी घोषणापत्र जारी गरेको छ। घोषणापत्रमा पत्रकारहरूले पत्रकार आचार संहिताको पूर्ण पालना गर्दै पत्रकारिता गर्न सबै सञ्चारकर्मी र सञ्चार माध्यमहरूलाई आग्रह गर्ने उल्लेख छ। त्यस्तै आन्दोलनरत पक्षका समाचार सम्प्रेषण गर्दा सञ्चारकर्मी तथा सञ्चार माध्यम पनि संवेदनशील बन्नुपर्ने घोषणापत्रमा समेटिएको छ। अन्तर्क्रियामा सहभागी अधिकांश पत्रकारहरूले पत्रकारले आचार संहिताको पालना नगर्दा र कुनै राजनैतिक दलको पक्षपोषण गर्दा आक्रमणको निशानामा परेको औँलाएका थिए।
विभिन्न राजनीतिक दलको सभासददेखि लिएर विभिन्न उम्मेदवार पनि भइन्छौँ। यसले गर्दाखेरि चाहिँ अनि हामी कहिलेकाहीँ चाहिँ एकदम खरो आन्दोलनकारी भएर भाषण पनि गर्छौँ, अनि फेरि हामी भोलिपल्टदेखि फेरि म त पत्रकार पो हुँ भन्दै हामी कार्यक्रममा पनि पुग्छौँ। यसले गर्दाखेरि असुरक्षाको एकदम वातावरण बढाएको छ र यसलाई चाहिँ यो आज पूर्वाञ्चल घोषणापत्रमा चाहिँ के गरियोस् भन्ने मेरो माग हो। यो सबैको हुनुपर्छ भन्ने छैन, तर मेरो चाहिँ खास गरेर यो हामी कुनै पनि पार्टीमा आस्था हुनु, कुनै पनि पार्टीलाई मतदान गर्नु ठुलो कुरा होइन, तर खास गरेर आगामी दिनदेखि चाहिँ हामीले कुनै पनि राजनीतिक दलको प्रवक्ताको रूपमा भूमिका निर्वाह नगरिदियौँ भने यो ठुलो उपलब्धि हुन्छ। यसले हामीलाई अलिकति सुरक्षित हुन्छ भन्ने मलाई लाग्छ।
पत्रकारहरूले पछिल्लो समय सञ्चार संस्था तथा पत्रकार स्वयंले पत्रकार आचार संहिताको पालना नगर्दा समस्या भोग्नु परेको भन्दै सञ्चार संस्था नै सञ्चार संस्था जस्तो बन्न नसकेको गुनासो गरेका थिए।
यो झापादेखि सुनसरी मोरङदेखि होइन पहाडकासम्मको यो प्रब्लम हो। ठिक छ, ओनरले पत्रिका चलाउन जान्दैन, तर महासङ्घका अथेन्टिक मान्छेहरूले कम्तीमा समाचार सम्पादन गर्न जान्नुपर्छ। यदि जानिँदैन भने त्यस बाबत लिने इकोनोमिकल बेनिफिटमा उनीहरूले कुनै पनि माग राख्ने हैसियत राख्दैन जस्तो मलाई लाग्छ। फर्स्ट अफ अल पत्रकार मिडिया मिडिया जस्तो हुनु पर्यो। एउटा एक्स भन्ने पत्रिकामा समाचार आउँछ, सेतो पार्टीलाई भरायो, what is this? सुरुमा पत्रकारिता पत्रकारिता जस्तो हुनु पर्यो र सञ्चार माध्यम सञ्चार माध्यम जस्तो हुनु पर्यो। फर्स्ट अफ अल त्यो कुरा।
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले पछिल्लो समयमा मुलुकमा दण्डहीनताको स्थिति मौलाएको धारणा राख्नु भएको थियो। विगतमा भएका घटनाका दोषीहरूलाई कारवाही नभएका कारण पनि दण्डहीनता मौलाएको विष्टको भनाइ थियो।
अहिले दण्डहीनता एकदमै व्याप्त भएको छ। पत्रकारमाथि आक्रमण गर्नेहरूमाथि खासै कारवाही भएको अवस्थाहरू छैन। विगतमा पत्रकारको हत्याकै घटनाहरूमा कतिपय घटनाहरू पनि अदालतसम्म कानुनको दायरामै नपुगिरहेको अवस्थाहरू थियो भने अहिले पछिल्लो समयमा मिडियामाथि भएका आक्रमणमा खासै अनुसन्धान हुने, छानबिन हुने र दोषीलाई कारवाही हुने अवस्थाहरू छैन। यसले गर्दाखेरि दण्डहीनता व्याप्त भएको छ। त्यो दण्डहीनताको सिधा असर मिडियाको कन्टेन्टमा परिरहेको छ। त्यो कन्टेन्टमा सेल्फ सेन्सरसिपको अवस्था अहिले व्यक्त भइरहेको छ। पत्रकारले आँखाले देखेको कुराहरू लेख्न सक्ने अवस्था भइरहेको छैन।
कार्यक्रममा सहभागी प्रेस काउन्सिल नेपालका अध्यक्ष बोणबहादुर कार्कीले पत्रकारिता गर्ने पत्रकारले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने बताउनुभयो। उहाँले राजनैतिक, जातीय र क्षेत्रीयताको घेराभन्दा माथि उठेर बृहत समुदायको हितका लागि कलम चलाउन आवश्यक रहेको धारणा राख्नुभयो।
आफ्नो सुरक्षा आफै सञ्चार माध्यमले कसरी गर्ने? आचार संहिताको पालना नै आफ्नो सुरक्षा आफै गर्ने। यो जुन आचार संहिता प्रेस काउन्सिलले बनाएको आचार संहिता छ, नेपाल पत्रकार महासङ्घको सहमतिमा के भनेदेखि यो आचार संहिता जारी गरेको। यो आचार संहिता प्रेस काउन्सिलले शासन गर्नको लागि, पत्रकारहरूलाई निरुत्साहित गर्नको लागि, सञ्चार माध्यमलाई निरुत्साहित गर्नको लागि बनाइएका नियमहरू होइनन्। यी नियमहरू सञ्चार माध्यम र पत्रकारको सुरक्षाकै लागि के भनेदेखि बनाइएका हुन्।
कार्यक्रममा पूर्वाञ्चलको सिराहा, सप्तरी, सुनसरी, मोरङ, झापा, इलाम, ताप्लेजुङ, धनकुटा, सङ्खुवासभा लगायतका जिल्लाहरूबाट 150 बढी पत्रकारहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
मधेस आन्दोलन र भारतले गरेको अघोषित नाकाबन्दीपछि सुरु भएको अस्वाभाविक मूल्यवृद्धि र कालोबजारी अझै नियन्त्रणमा आउन सकेको छैन। दैनिक अत्यावश्यकीय खाद्यवस्तुदेखि अन्य सामग्रीमा अस्वाभाविक रूपमा उकालो लागेको भाउ नरोकिँदा उपभोक्ताहरू ठगिरहेका छन्। शम्भु दङ्गालको रिपोर्ट।
भारतले गरेको अघोषित नाकाबन्दी र मधेसमा जारी आन्दोलनपछि मात्रै 11.4% मूल्यवृद्धि भएको राष्ट्र बैंकको आँकडा छ। नाकाबन्दी र आन्दोलनलाई कारण देखाउँदै इन्धनदेखि दैनिक उपभोग्य खाद्यवस्तुमा चरम रूपमा भएको मूल्यवृद्धि अझै नियन्त्रणमा आउन सकेको छैन। कालोबजारी गर्नेमाथि कानुनी कारवाही चलाउने अधिकार पाएको निकाय वाणिज्य तथा आपूर्ति व्यवस्था विभागले प्रभावकारी रूपमा बजार हस्तक्षेप गर्न सकेन भनेर गुनासो बढिरहेको छ। तर बजार अनुगमन र कारवाहीको क्रम चलिरहेको विभागको दावी छ।
मूल्यवृद्धि भएको छ, त्यो कुरा त स्वाभाविक रूपमा स्वीकार गर्नुपर्दछ, तपाईँले भनेको सही कुरा हो। तर अस्वाभाविक मूल्यवृद्धि जो तपाईँ कालोबजारी भन्दै हुनुहुन्छ, त्यस्तो कालोबजारी गर्नेहरूलाई कारबाही गरिएको पनि छ, गरिनु पनि पर्दछ। हामीले कतिपय ग्यास इन्डस्ट्रीहरूलाई कारवाही गरेका छौँ, ग्यासको वितरक विक्रेताहरूलाई कारवाही गरेका छौँ, कति पेट्रोल पम्पलाई कारवाही गरेका छौँ, उपभोक्ता संरक्षण अनुसार अरूलाई पनि कारवाही गरेका छौँ, प्रहरी निकायले पनि धेरै कारवाही गरेको छ। त्यस कारणले कारवाही भइरहेको अवस्था छ।
विभागले भनेको यो कुरालाई बजारमा चर्को मूल्यमा सामान किन्न बाध्य भइरहेका उपभोक्ताले भने सजिलै पत्याउने ठाउँ छैन। अपवाद स्वरूप विभागले केही कालो बजारियालाई कारवाही जरिवाना गरे पनि सरकारको प्रभावकारी उपस्थिति नहुँदा हरेक सामानमा उपभोक्ता ठगिरहनु परेको गुनासो बढिरहेको छ। बजारमा बढेको मनपरी देखेर कतिपय उपभोक्ता अधिकार कर्मीहरू त वाणिज्य विभागको औचित्य नै सकिएको बताउन थालिसकेका छन्।
राज्यले जसरी कार्ययोजना बनाएर गर्नुपर्ने हो नि, कार्ययोजना बनाएर गरेन। र सबभन्दा ठुलो के रह्यो भने यो जिम्मा स्वच्छ बजार कायम राख्ने र उपभोक्ता हित संरक्षण गर्ने जिम्मा वाणिज्य विभाग भन्ने एउटा संस्थालाई दियो। त्यहाँ गर्ने काम गर्ने मान्छेहरू जो वाणिज्य विभागका मान्छेहरू छन् उनीहरू र व्यापारीमा फरकै देखिएन कि व्यापारीको सोच र वाणिज्य विभागमा काम गर्ने मान्छेहरूको सोच एउटै हो। त्यस हुनाले जबसम्म व्यापारी र वाणिज्य विभागको मान्छेहरूको सोच एउटै हुन्छ तबसम्म के छ भने कसरी त तपाईँ त्यो नियमन गर्न सक्नुहुन्छ, नियन्त्रण गर्न सक्नुहुन्न। अहिलेको रिजल्ट त्यही हो। त्यस हुनाले हामीले के भनिरहेको छौँ भने छुट्टै विभाग चाहियो। के चाहियो विभाग भने आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभाग भन्ने चाहियो।
दैनिक उपभोग्य एउटै सामान पनि बजार पछि फरक फरक मूल्यमा बिक्री भइरहेको छ भने ग्यास, पेट्रोल लगायतका सामग्री 5 गुणासम्म बढी तिरेर किन्नु परेको उपभोक्ताको गुनासो छ। यसरी दिनदिनै उपभोक्ता ठगिरहँदा पनि सरकारी निकाय भने कानमा तेल हालेर बसेको भन्दै उपभोक्ताहरू आक्रोशित भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेश थापा र उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
नेपाल कुमाल समाज समितिको छैठौं राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको उद्घाटन सत्रको पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गर्नुभयो। बाबुराम तिमल सिन्हाको रिपोर्ट।
नेपाल कुमाल समाज समितिको छैटौं राष्ट्रिय महाधिवेशन शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको पूर्व प्रधानमन्त्री तथा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले उद्घाटन गर्नुभएको थियो। आदिवासी जनजातिभित्र सूचीकृत कुमाल जातिको हक अधिकार संरक्षणका लागि गठित समितिको महाधिवेशनका लागि देशका विभिन्न जिल्लाबाट प्रतिनिधि काठमाडौँ आएका छन्। महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेपाल बहुभाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक मुलुक भए पनि अनेकतामा एकताभित्र बाँधिएको र विश्वमै फरक पहिचान बोकेको मुलुक भएको बताउनुभयो। पूर्व प्रधानमन्त्री नेपालले सबै आदिवासी जनजातिले समान अधिकार पाउनुपर्ने भन्दै अल्पसंख्यामा रहेकालाई पनि अधिकारबाट वञ्चित गराउन नहुने बताउनुभयो।
जसरी हातमा पाँचवटा औँला छन् त्यसै गरी अनेक खालको विविधता छ, यसका आफ्ना आफ्ना विशेषता छ। यो सबै मिल्यो भने मुठी हुन्छ, यसैमा ताकत हुन्छ। त्यस हुनाले अब हामीले समाजमा
प्रेम र मेलमिलापको कुरा पनि गर्ने, राज्यले पछाडि परेको समुदायलाई माथि उठाउनका लागि शिक्षामा सबभन्दा बढी जोड दिने, सबैको स्वास्थ्य राम्रो बनाउने कुरामा ध्यान दिने, सबैलाई सिप र तालिमहरू प्रदान गर्ने, सबैको आर्थिक अवस्था राम्रो गर्नका लागि देशभित्रै रोजगारीका लागि आर्थिक विकासमा ध्यान दिने अनि आफ्नो आफ्नो सिपले गर्दाखेरि खेतपातीमा लाग्नेहरूले त्यहाँ पनि सम्पन्न जीवन बिताउन सक्छन्।
उद्घाटन सत्रमा विभिन्न जिल्ला समितिका अध्यक्ष र आदिवासी जनजाति सम्बद्ध विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूले आआफ्नो धारणा समेत राखेका थिए। त्यस्तै उद्घाटन सत्रमा कुमाल समुदायका विभिन्न सांस्कृतिक पक्ष झल्कने नृत्य तथा झाँकीहरू पनि प्रस्तुत गरिएका थिए। महाधिवेशनले शनिबारसम्ममा नयाँ कार्यसमिति पनि चयन गर्नेछ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गतको अभ्यास खेलमा आज नेपालले पाकिस्तानसँग भिड्दैछ। बङ्गलादेशको राजधानी ढाकामा नेपाली समयअनुसार बिहान 8:45 नेपालले पाकिस्तानसँग विश्वकपको अभ्यास खेलमा खेल्न लागेको हो। आइसिसी 19 विश्वकप क्रिकेट प्रतियोगिता जनवरी 27 तारिकमा सुरु हुँदैछ। 16 देशको सहभागिता रहेको प्रतियोगिता अन्तर्गत नेपाल समूह डीमा छ। नेपाल रहेको समूहमा भारत, न्युजिल्यान्ड र आयरल्यान्ड छन्। नेपालले पहिलो खेल जनवरी 28 तारिकमा न्युजिल्यान्ड, 30मा आयरल्यान्ड र समूह चरणको अन्तिम खेल फेब्रुअरी 1मा भारतसँग प्रतिस्पर्धा गर्नेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। बङ्गबन्धु फुटबलको उपाधि नेपाललाई बहराइन 3-0ले पराजित, विजेता टोलीलाई जनही 5 लाख रुपैयाँ दिने एन्फाको घोषणा। रङ्गेली घटनाको विरोधमा विभिन्न स्थानमा प्रदर्शन, तोडफोड र आगजनी, खुकुलो हुँदै गएका बजार पूर्ण रूपमा ठप्प। रङ्गेली घटनाबारे उच्च स्तरीय छानबिन गर्न तमलोपाको माग, मोर्चा र थारू सांसदहरूबाट संसद बैठक बहिष्कार, संसदमै काङ्ग्रेस एमाले बीच आरोप प्रत्यारोप। साझा धारणा बनाएर संविधान संशोधन विधेयक पारित गर्ने काङ्ग्रेस एमालेको निर्णय, दुवै दल अब एक ढिक्का भई समस्या समाधानमा लाग्ने भनाई। र नेपाली बजार कालो बजारियाको कब्जामा, उपभोक्ता निरन्तर ठगिरहँदा पनि सरकार मूकदर्शक। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।